फिल्मको सुरुवातमा हामी मुली नामको एक आत्माको तस्विर अगाडि धेरैवटा मैनबत्ती बालिएको देख्छौं, जसरी गाउँका मानिसहरूले मुलीको पूजा गरिरहेको जस्तो लाग्छ। यो कोठामा जादुसँग सम्बन्धित धेरै चीजहरू पनि हुन्छन्। अब लिन नामको एउटा केटा केही मन्त्र पढ्दै विशेष चीजलाई गोप्य किताबको बाकसमा लुकाउँछ। तब बत्तीहरू बलबलाउन थाल्छन् र अन्ततः चारैतिर अँध्यारो छाउँछ। लिनलाई यस्तो अनुभव हुन्छ मानौ बाहिर कोही छ। जब ऊ जाँच गर्न जान्छ, उसले खेतमा केही हलचल महसुस गर्छ, जस्तो कि कोही चाँडै त्यहाँबाट गएको हो। उसलाई लाग्छ कि त्यो मुली नै हुनुपर्छ, जो वास्तवमा उसको गुरु र गाउँको नेता पनि हो। लिम अगाडि बढ्छ र उसले बाटोभरि रगत देख्न थाल्छ। प्रत्येक कदमसँगै रगतको मात्रा बढ्दै जान्छ। केही पर पुगेपछि उसले झन डरलाग्दो दृश्य देख्छ। उसको अगाडि नै मुली मरेर लडेको हुन्छ। जस्तै ऊ मुलीलाई छोयो, उसको टाउको गड ढाम्म गर्दै तल झर्छ। त्यसपछि सिन कट भएर तीनजना साथीहरूलाई देखाइन्छ, जसमा आयनन नाम गरेकी पात्र मुलीकी ठूली प्रशंसक हुन्छिन्। मुलिया गाउँका मानिसहरूबाट इभिल इनर्जी निकाल्न माहिर मानिन्थिन्। आयनन पनि बिल्कुलै मुलिया जस्तै बन्न चाहन्थिन् र आफ्नी साथी रिनसँगै यही अभ्यास गरिरहेकी थिइन्। आयननले रिनको टाउको समातेर जोर जोरले हल्लाइरहेकी थिइन्, जबकि रिन अनौठो तरिकाले अभिनय गरिरहेकी थिइन्। यतिमै बेला तिनीहरूको तेस्रो साथी भागु उनीहरूलाई भन्छ, तिमीहरू जे गरिरहेछौ यसरी इभिल इनर्जी हट्दैन। यदि तिमीहरू इभिल इनर्जी आफूबाट टाढा राख्न चाहन्छौ भने प्रार्थना गर। तर यी दुई साथीहरूले भागुको कुरा त्यति गम्भीर रूपमा लिँदैनन्। साँझ परिसकेको थियो, त्यसैले आयनन र रिन आफ्नो होस्टल फर्किन्छन्। उनीहरूको होस्टल एउटा इस्लामिक स्कुलभित्र थियो। जब उनीहरूले त्यहाँ टिभी अन गरे, त्यो बेला पनि टिभीमा मुलियाकै सो देखाइरहेको थियो। अहिले त मानिसहरूले मुलियालाई भगवानको सन्देशवाहक नै मान्न थालेका थिए। उनीहरूलाई लाग्थ्यो कि मुलियाको शक्ति समाजका लागि धेरै नै उपयोगी छ। त्यही सोमा देखाइन्छ कि कसरी मुलियाले एउटा बालकको खुट्टा निको बनाइदिएका थिए। यो देखेर आयनन झन बढी प्रभावित भइन् र उनी बिल्कुलै मुलिया जस्तै व्यवहार गर्न थालिन्। उनी सोमा मुलियाले गर्ने हरेक क्रियाकलाप नक्कल गर्न थालिन्। यतिमै बेला आयननका शिक्षक त्यहाँ आइपुग्छन्। उनी आयननलाई नमाज पढ्न आग्रह गर्छन्। टिचर आयननलाई प्रेयर गर्न भनेका थिए र उनलाई मुलियालाई बढी पछ्याउन नदिन पनि भनेका थिए। शिक्षकको विश्वास थियो कि यदि कुनै व्यक्ति बिरामी छ भने उसले डाक्टरको उपचार लिनुपर्छ, न कि मुलिया जस्ता व्यक्तिहरूको पास जानुपर्छ। तर आयननले शिक्षकको कुरा नसम्झेकी थिइन् र उनलाई भनिन् कि उनी केही समयपछि नमाज पढ्नेछिन्, अहिले भने टिभी हेरिरहेकी छिन्। सिन कट गरेर हामी अन्ततः मुलियालाई देख्छौं। मुलियाको कार्यालय वा घर बाहिर एउटा पुरुष आफ्नो छोरीसँग बसेको हुन्छ। उनीहरू चिन्तित देखिन्थे, तर त्यही पुरुषले आफ्नो छोरीलाई भने, चिन्ता नगर, हामी धेरै अमिर बन्नेछौं। यो भनिसकेपछि ऊ मुलियाको पास गयो। मुलिया पहिले नै थाहा राख्थ्यो कि उसले के चाहन्छ, त्यसैले उसले बक्सको माथि त्यो पुरुषको हात राख्यो र केही मन्त्र पढ्दै उसको हातमा तेज झट्का दिएको, जसले उस पुरुषलाई अत्यधिक पीडा दिलायो र रगत पनि बग्न थाल्यो। त्यो पुरुष हात उठाउनै लागेको थियो कि मुलियाले उसको हातलाई फेरि बक्सको माथि राखिदियो र फेरि मन्त्र पढ्न थाल्यो। यत्तिकै छिटो कुनै वस्तु त्यस पुरुषको हातमा राखेपछि अचम्मको कुरा, उसको गहिरो घाउ केही सेकेन्डमा ठिक भइदियो। जब उसले तलबाट बक्स खोलेर हेरियो भने त्यसमा धेरै पैसा थियो। ती पैसाहरू देखेर उस पुरुषलाई अझ बढी लालच लाग्यो र उसले मुलियासँग भन्यो, मलाई यति पैसाले पुग्दैन, मलाई अझ धेरै पैसा चाहिन्छ। त्यसमा मुलियाले उसलाई भने, अब तिमीलाई एक बलि दिनुपर्नेछ, जसका लागि सायद तिमी तयार थियौ। बाहिर हामीले त्यो पुरुषको छोरीलाई देख्यौं जसले बजु गर्दै थिइन्। यस्तै गर्दा उसलाई नष्ट गर्नको लागि नजिकैको नलबाट पानी निकाल्न थाल्यो। बारम्बार खोलिँदै गइरहेको थियो। उसले त्यसलाई धेरै पटक बन्द गर्ने प्रयास गरिन् र त्यसपछि सबै कुरा छोडेर प्रेयर गर्न थालिन्। यसबीच हामीले उसका पछाडि एक शैतानलाई देख्यौं जो अचानक उसको निकै नजिक आइपुगेको थियो। अनि सिन यही कट भयो। अब रातको समय थियो र हामी आयनन र रिनलाई देख्छौं जो बजारबाट फर्कदै थिइन्। रिनलाई अचानक सम्झना आयो कि उसले केही सामान लिन बिर्सिछ। आयननलाई त्यही छोडेर रिन दौडेर पसलमा केही लिन गइन्। त्यही बेला आयननलाई एक अचम्मको दृश्य देखिन थाल्यो। त्यहाँ मुलीको बिहान उभिएको थियो जो अँध्यारोमा खडा थियो।
उसले आयननलाई भन्यो, तिमी चाँडै मेरो जस्तो बन्नेछौ। यो भनिसकेपछि उसले आफ्नो हातमा रहेको छुरा प्रयोग गरेर आफ्नो गला काटिदियो र त्यसको घाँटीबाट रगत बग्न थाल्यो। आयननलाई यो देखेर अत्यधिक डर लाग्यो। उनी ती चीजहरूलाई हेरेर आफ्नो अतीत सम्झँदै धेरै दुखित भइन्। उनी ती चीजहरूलाई हेरेर आफ्नो अतीत सम्झँदै धेरै दुखित भइन् र बिहान हुने साथ बागस र रिनसँग मिलेर मुलियाको शोकमा जान जाने निर्णय गरिन्। सबैजना अचम्मित थिए कि यत्रा वर्षसम्म एक बाप आफ्नो छोरीबाट कसरी टाढा रहन सक्थ्यो। तब आयननले दुवैलाई भनिन्, सायद उहाँले झुटो बोलेको हुन सक्छ कि म उससँग भेट्न चाहन्ने थिएँ र मलाई आजसम्म यही थाहा थियो कि मेरो कुनै बुवा छैन, मेरो अभिभावकहरू मरेका छन्। खैर, मुलियाको सहर जानका लागि बाटोमा आयननलाई एक शैतान खडा देखिन्छ, जसले आयननको नाम पनि लिएको थियो। यो देखेर आयनन निकै डराइन्, तर पछि उसलाई यो केवल उसको भ्रम जस्तो लाग्न थाल्यो, किनकि रिन र बाबु त्यहाँ रहेर न त कसैलाई देख्न सके न त उनले त्यो नाम सुनको थिइन्। खैर, यो समूह अब मुलियाको फ्युनरलमा पुग्छ। सबै मानिसहरू मुलियाको मरेकोमा निकै दुखी थिए। आयननलाई हेर्दा लिना त्यो केटा जसलाई हामीले फिल्मको सुरुवातमा देखेका थियौं उसको सामु आइपुग्छ। सायद उसले आयननलाई चिनिसकेको थियो। लिना आयननसँग भन्छ, यदि तिमी चाहन्छौ भने तिमी मुलियालाई देख्न सक्छौ र तिमी मुलियालाई नुहाउन पनि गराउन सक्छौ। यसलाई सुनेर रिनलाई थोरै अजीब लाग्यो, किनकि महिलाहरू त पुरुषलाई नुहाउन दिँदैनन्। तब बागसले भन्यो, सायद यो गाउँको परम्परागत कुरा हो। आयनन जब मुलियाको पास जान्छिन् तब उनी देख्छिन् कि मुलियाको गला ठिक त्यस्तै काटिएको थियो जसरी उनले पहिले देखेका थिए, तर अब गलामा स्टिचहरू लगाइएको थियो। आयननले मुलियालाई नुहाएर सफा गरिन् र जब पानी बाहिर निस्कन्छ मुलिया मरेकोसँगको अन्य लक्षणहरू प्रकट हुन्छन्। मुलियाको मरेपछि अन्य सबै व्यक्तिहरू त्यसमा अत्यधिक दुखी थिए र चिच्याइरहेका थिए। अब मुलियालाई दफन गर्ने समय आउँछ। हामी देख्छौं कि मुलियाको अनुहार काला परेको थियो र उसको दफन अघि मुस्लिम प्रेयरको सट्टा लिना केही अनौठो प्रेयरहरू पढिरहेका थिए। सार्वजनिक अनुष्ठानहरू पूरा भएपछि यी तीनजना घर फर्किन्छन्, जहाँ लिना आयननलाई भनिरहेका छन्, आऊ मैले तिमीलाई केही छोडेको छु, म तिमीलाई त्यो देखाउँछु। जब रिना र बाबु लिनसँग जान चाहन्थे, लिनले तिनीहरूलाई रोक्दै भने, एक नामको केटी पनि त्यहाँ आई जो गर्भवती थिइन्। आयननलाई थाहा हुन्छ कि ती केटी उसकी तेसरी आमाको रूपमा चिनिन्छ। उसको देखेर आयननले निवेदन गर्छिन् कि कृपया आजको दिनमा मेरो साथीहरूलाई यही बस्न दिनुहोस्। ती महिलाले केही भनिनन् र पछि उनी जान्छिन्। त्यसपछि बाबु र रिना आपसमा कुरा गर्न थाल्छन् कि सायद आयननलाई मुलियाको शक्तिहरू प्राप्त हुन सक्दछन्। तर यो सुनेर ती महिलाले क्रोध व्यक्त गर्दै उनीहरूलाई धम्की दिन्छिन् कि जित्तीको चाँडो सक्नुहोस्, तपाईहरूलाई यहाँबाट जानुपर्छ र आयननलाई पनि लिएर जानुहोस्। यी दुवैको कुरा बुझ्न गाह्रो थियो। त्यसपछि अब हामी लिना र आयननलाई देख्छौं। हामी देख्छौं कि आयनन लिनसँग सोध्दै थिइन्, आखिर मेरा ड्याड कस्ता मान्छे थिए र मेरो ड्याडलाई कसरी यति गम्भीर तरिकाले मारे। यी सबै कुरा बताउनु अघि लिना अचानक माथाबाट जान्छन् र आयननलाई पर्दा पछाडि केही मानव जस्तो छाया देखिन्छ। आयननले पर्दा हटाएर हेर्नुभएकोमा त्यहाँ केही थिएन। तर जब आयनन फर्किन थालिन् त्यो मानव जस्तो छाया फेरि उसकै नजिक आइपुग्यो। उसले आयननको नाम पुकार्यो। आयनन उभिइन् र एकाएक पछाडि फर्केर हेरिन् र शैतानले आयननमाथि हमला गर्यो। यो शैतान त्यही थियो जसले सडकमा पनि आयननलाई देखाएको थियो। यहाँ हामी देख्छौं कि लिनले आयननको लागि एक किताब ल्याएर ल्याएको थियो। त्यो समयसम्म आयननले आफैलाई धेरै हदसम्म सम्हालिसकेको थियो। लिना आयननलाई भन्छ, यदि तिमी जान्न चाहन्छौ कि तिम्रो ड्याड कस्ता मान्छे थिए भने, उसले भने, तिमी त्यसको बाटोमा हिँड र यही मुलिया पनि जान्थ्यो। यसो भनिसकेपछि उसले आयननलाई एक किताब दिई र बाहिर गयो। यस सबपछि लिना आयननलाई भने, राति म तिमीलाई मुलियाको विशेष स्थानमा लैजानेछु जहाँ तिमीलाई एक्लै जानुहुनेछ र त्यहाँ गएर तिमी बुझ्न सक्नेछौ कि तिमीको ड्याड कस्ता मान्छे थिए। बिहान हुँदा हामी देख्छौं कि बागस एक नजिकैको मस्जिदमा गएका छन्। यो अचम्मको कुरा थियो किनकि मस्जिद बिल्कुल सुनसान र फोहोर थियो, सायद लामो समयदेखि कुनैले यसको प्रयोग गरेको थिएन। यहाँ उनले अजान दिन थाले। तर यो सुनेर छिट्टै लिना त्यहाँ आइपुगे र उसलाई यो गर्न रोक्दै भन्यो, यदि तिमी प्रेयर गर्न चाहन्छौ भने अकेले गर्नुहोस्, हाम्रो गाउँको परम्परागत प्रेयर यो तरिकाले गरिँदैन।
बागसलाई अजीब लाग्यो, तर उसले अब अकेले नै नमाज पढ्न थाल्यो। जब ऊ यसो गर्दै थियो, उसलाई यो महसुस भयो कि जस्तो कुनै व्यक्ति उससँग प्रेयर गर्दैछ। जसरी उसले सजदामा झुके, ठिक त्यही उसको नजिक मुलियाको काटिएको टाउको देखिएको थियो।